भारतीय दलित साहित्य अकादमीले एक कार्यक्रममाझ सामाजिक एवं सङ्गीत क्षेत्रमा योगदान दिने सिक्किम र दार्जिलिङका व्यक्तित्वहरूलाई सम्मान जनायो। यसमा दार्जिलिङबाट सम्मानित हुनेमा हिरा रसाइली सामेल छिन्।
समाजसेवी गीता रुचाले हरेक वर्ष सिक्किम तथा दार्जिलिङबाट समाजसेवा, संगीत, गायन, चित्रकला, सरकारी कर्मचारी आदिले पुर्याएको योगदानको मूल्याङ्कन गरेर यो पुरस्कारको निम्ति चयन गरिने बताए। पुरस्कार अलंकरण समिति स्वयं गौरवान्वित महसुस गरेको उनले विचार व्यक्त गरिन्। यो पुरस्कार अर्पण कार्यक्रममा उनले राष्ट्रभक्ति गीत हे मेरे वतन के लोग गाएको थियो।
विनय तामाङले जीटीएको चौकी सम्हालेपछि गठन भएको कालेबुङ नगरपालिकाको बोर्डले आज एक वर्ष पूर्ण गर्यो।
एक वर्षको समय पूरा गरेको अवसरमा आज कालेबुङ नगरपालिकामा एउटा कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको सुरुवातमा नगरपालिका अध्यक्ष रवि प्रधानद्वारा नवनिर्मित प्रेक्षागृहको उद्घाटन गरिएको थियो भने एक वर्षको अवधिमा नगरपालिकाले के कति उपलब्धि ल्याउन सक्यो त्यसको वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। यसै अवसरमा नगरपालिकाका कर्मचारी, वार्ड पार्षदगण आदिले खदा अर्पण गरेर नगरपालिका अध्यक्षलाई बधाई दिएका थिए भने नगरपालिका अध्यक्षले स्मृति चिन्ह प्रदान गरेर विभागीय कर्मचारी, वार्ड पार्षदगण प्रति सहयोगको निम्ति आभार व्यक्त गरेका थिए।
एक वर्षको जुन वर्षगाँठ आज हामीले मनाएको छौँ, जुन प्रकारले 20 तारिकको दिन हामीले 2017मा ओथ टेकिङ गरेको थियौँ भने आज 2018को 20 तारिक आज हामीले एक वर्षगाँठ हामीले मनायौँ। र यसमा जुन प्रकारको पुरानो बोर्डमा जुन प्रकारले हामीले काउन्सिलरसिपले लिएर गरेको थियौँ त्यसको तुलनामा यो एकदमै खुसी लाग्दो र एकदमै राम्रो र एउटा प्रगतिशील एउटा बोर्ड बनेर गएको छ। र यसले गर्दाखेरि आज तपाईँहरूले देख्नुभयो कि कालिम्पोङ नगरभरि नै एक वर्षको अन्तरालमा धेरैभन्दा धेरै कामहरू जो हामीले दिनरात गरेर सम्पूर्ण हाम्रो भाइस चेयरम्यान, सम्पूर्ण पार्षद पार्षदगण अनि सम्पूर्ण तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ उहाँको सहयोगले गर्दाखेरि आज कालिम्पोङमा हामी धेरैभन्दा धेरै कामहरू र प्रगति गर्न सकेका छौँ। र यसले गर्दाखेरि पहिलाको तुलनामा यो पालिको नगरपालिकाको बोर्ड धेरै राम्रो भएर गयो। यसको श्रेय चाहिँ म हाम्रो गोर्खा जनमुक्ति मोर्चाका बिओ चिफ हाम्रो श्रद्धेय दाई विनय तामाङज्यू, भाइस चेयरम्यान हाम्रो अनित थापाज्यू अनि सञ्चय वीरलाई दिन चाहन्छु। र सम्पूर्ण हाम्रो कालिम्पोङको जति पनि जनमानस हुनुहुन्छ र मेरो जति पनि पार्षद पार्षदगण, जति पनि स्टाफहरू छन् र जति पनि इभन the हाम्रो यो मिडिया पार्टनर छन् सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र किनभनेदेखि उहाँहरूको सपोर्ट र आफ्नो आफ्नो जुन प्रकारको उहाँहरूले हामीलाई मिडिया पर्सनले आफ्नै क्षेत्रबाट जुन प्रकारले हाम्रो कामहरूलाई दर्शकको माझमा र देश विदेशसम्म पठाउने काम गरिदिनु भयो, प्रचार प्रसार गरिदिनु भयो, सोही अनुरूप हाम्रो पार्षद पार्षदिकागण र कालिम्पोङ नगरपालिकाको सम्पूर्ण कर्मचारीले जुन प्रकारले सहयोग गरेर हाम्रो काम गर्नुमा सजिलोपना ल्याइदिनु भयो, साथसाथमा त्यसमा जुन प्रकारले एउटा गभर्मेन्टले हामीलाई सुचारू रूपमा जुन प्रकारले हामीले गरेको डिपिआर अनुसार, इस्टिमेट अनुसार जुन प्रकारले कोषहरू र इस्टिमेटहरू एडमिनिस्ट्रेटिभ एप्रुभल गरेर हामीले कालिम्पोङको सुन्दरीकरणको निम्ति ल्याइदिनु भयो। र त्यसको बादमा सबैभन्दा ठुलो कुरा हामी माझमा जुन प्रकारको अनित थापाज्यू, विनय तामाङज्यूको जुन चाहिँ एउटा मार्गदर्शन छ, एउटा नयाँ सोच र सकारात्मक विचार लिएर जुन प्रकारले हामीले हाम्रो कालिम्पोङ, हाम्रो दार्जिलिङ क्षेत्रलाई र पहाडी भेगलाई एउटा शान्ति वातावरण कायम गर्नुको निम्ति कुनै प्रकारको रोकटोक र कुनै प्रकारको इन्टरफेरेन्स नगरिकन स्वतन्त्र रूपले काम गर्नु दिनुभएको छ र उहाँ सम्पूर्णलाई नै म धन्यवाद दिन चाहन्छु। र यो सम्पूर्ण कार्यको जुन उपलब्धि पाएको छ यो श्रेय हाम्रो 3-3.5 वर्षको अझै पनि मियाद हामी माथि बाँकी छ र जुन प्रकारले हामीले सर्भिस दिन सक्छौँ, जुन प्रकारले हामीले हाम्रो कालिम्पोङ नगरको निम्ति जतिभन्दा जति धेरैभन्दा धेरै कोष ल्याएर धेरैभन्दा धेरै डेभलपमेन्टहरू काम गर्ने हामीले सोच बनाइसकेको छौँ। त्यो अन्तर्गत जुन प्रकारले 194 करोड रुपियाँको हामीले डिपिआर वाटर डिस्ट्रिब्युसनको लागि सरकार समक्ष पहिल्यैबाट पठाएको छौँ भनेदेखि स्वेरेज सिस्टम जुन ब्रिटिसकालीनमा लथालिङ्ग भएको छ, ब्रिटिसकालीनदेखि बनाएकोदेखि त्यो एक अहिलेसम्म कुनै पनि प्रकारले यसलाई चेन्जेस अथवा यसको कुनै प्रकारको रिपेयर वर्कहरू भएको छैन। त्यसले गर्दाखेरि यो स्वेरेज सिस्टममाथि पनि हामीले धेरै चासो लगाएको छौँ। ग्रिन सिटी मिसन अन्तर्गत हामीले 2 करोड 22 करोड।
रुपियाँको हामीले प्रोजेक्ट खन्ने पठाइसकेका छौँ। घर निर्माणको निम्ति जति जसको घरहरू छैन उहाँको निम्ति 300 जनालाई पहिल्यैबाट हामीले दिँदैछौँ भने गर्दैछौँ भने अझै 300 जनाको हामीले डिपिआर गभर्मेन्टको समक्षमा पठाइसकेका छौँ, जसको हाम्रो टार्गेट 7000 जना हामीले राखेको छौँ। र त्यसको बिचमा अझै धेरैवटा कामहरू छ, जस्तै एउटा फ्लाइओभर फुटब्रिज बनाउने एउटा जुन प्रकारको एउटा ट्राफिक कन्जेसनलाई घटाउनको निम्ति हामीले प्रयास गर्दैछौँ, मान्छेहरूलाई हिँड्नको निम्ति सुविधा होस् भनेर। साथसाथमा जुन प्रकारले अहिले नगरपालिकालाई चाहिँ योपालि अलिकति एउटा क्षमता दिएको छ र अलिकति काम अलिकति टाउकोमा हालिदिएको छ, त्यो के भने हाम्रो यहीँ मुनि तल जुन चाहिँ नोबल्टीको छेउमा परिसरमा एउटा मोटर स्ट्यान्ड छ, यसलाई व्यवस्थित गर्ने र यसलाई चलाउनको निम्ति, यसलाई सुचारू रूपले यसलाई अगाडि बढाउनुको निम्ति र कार्यान्वयन गराउनुको निम्ति जुन एउटा हामीलाई एउटा बिओ चिफ र ले हामीलाई जुन प्रकारले विनय तामाङज्यूले एउटा उयो काम गर्नको निम्ति हामीलाई बताइदिनु भएको छ र हामीले यसलाई हातमा लिएको छौँ र यसको निम्ति हामीले त्यस जग्गाको केही पक्षको व्यक्तित्वहरूसँग हामीले विचार विमर्श पनि गरेको छौँ र कसैलाई नदुखाइकन कसैलाई चोट नपुर्याइकन हामी एउटा काम गर्ने प्रति हामी लागेको छौँ। त्यसको बादमा हामीले जुन प्रकारले फ्युचर प्लानमा भन्न जाँदाखेरि हिजो मात्रै पनि महासङ्घसँग हामी बसेको थियौँ र कालिम्पोङको एक्जिस्टिङ मोटर स्ट्यान्ड जुन चाहिँ छ त्यो स्ट्यान्डमा प्रचुर मात्रामा जग्गा छ र त्यस जग्गालाई कसैले हेरेको छैन। र हिजो हामी महासङ्घसँग बसेर महेन्द्रज्यूहरूसँग बसेर हामीले बात गरेपछि त्यो जग्गामा हामीले बहुतल्ले एउटा बिल्डिङ बनाएर चार तला बिल्डिङ बनाएर त्यहाँ पार्किङको हामीले एउटा सिस्टम बनाउने हामीले सोच राखेको छौँ र यो विषयमा हामी पहल गर्ने र मैले यसको निम्ति कन्सल्टेन्सीलाई पनि बोलाएको छु र हामी सम्भवित हाम्रो 3.5 वर्षको अन्तरालभित्रमा नै यो जग्गामा पनि हामी बस गाडीको एउटा मोटर स्ट्यान्ड निर्माण गर्ने हामीले एउटा ठुलो एउटा सोच राखेको छौँ।
इन्डिजेनियस लेप्चा ट्राइबल एसोसिएसनले आज अन्तिम लेप्चा राजा पुनो गेबु आच्योकको 287औं जन्म जयन्ती पालन गर्यो।
नाम रुमदेन लेप्चा, रुमदेन सिमिक लेप्चा। म चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको महासचिव, जेनरल सेक्रेटरी हो।
अच्छा, जुन चाहिँ तपाईँले यो इतिहास भन्नुभयो यो उसको ग्याबो आचोको अथवा यसको ऐतिहासिक यो कहिले यसको कुन सालको इतिहास हो अथवा अनि यसलाई सरकारी स्कुलको पाठ्य पुस्तकमा यो इतिहास छ छैन अथवा छैन भने यसलाई पठन पाठन गरिनुपर्छ पहाडको भन्ने के छ तपाईँहरूको?
हजुर। अब इतिहास भन्ने कुरो अथवा आज तपाईँले भारतकै इतिहास हेर्दा पनि जो जसले लेख्नु सक्यो अथवा जो जो चाहिँ स्ट्रङ कम्युनिटी छ त्यो जातिको इतिहास चाहिँ लेखिन्छै लेखिन्छ, जहीँबाट पनि लेखिन्छ। जो अलिकति कम्ती छ अथवा विक कम्युनिटी छ उहाँको तथ्यै छ भए पनि त्यो कतिवटा प्रकाशमा आइँदैन र हामी यसलाई पनि प्रकाशमा ल्याउने कार्य गर्दैछौँ। अघि नै मैले भनिहालेँ, यसपालि भर्खरै हाम्रो जुन चाहिँ गेबु अशोकले दुईवटा फोर्ट, दुई तिनवटा फोर्ट बनाएको छ, जसलाई चाहिँ दामसाङ डी भन्छ, हामी गृह भन्छौँ, फोर्ट हो। दालिम गृह गोरुबथानमा छ, अन्त एउटा लङसेल उवाई जन्मेको एउटा जग्गा छ। यसलाई संरक्षण गर्नुको लागि गभर्मेन्ट अफ इन्डियाले एज अ हेरिटेज साइट भनेर चाहिँ डिक्लेयर गरिसकेको छ दामसाङ फोर्ट र डालिम फोर्टलाई। अब यसलाई एउटा हेरिटेज साइट गर्नु भन्नुको मतलब एउटा लेप्चा जातिको अस्तित्व छ भन्ने त्यो पनि एउटा, त्यसले पनि एउटा मेसेज जान्छ।
कुन सालको यो सम्बन्ध राख्छ ग्याबो आचोकले?
अब 2000 तपाईँ 217 भनेपछि अब तपाईँको झन्डै 1634हरूकोदेखिको कुरै आउँछ।
यो प्रोग्राम हुँदैछ नि, त्यस विषयमा
विशेष गरी आजको यो प्रोग्राम चाहिँ लेप्चाको अन्तिम राजा पुनु गेबु अशोक, उहाँको 287 बर्थ एनिभर्सरी हामी यस चौरस्तामा मनाइरहेछौँ। सालियाना यो प्रोग्राम भइ नै बस्छ र यसपालि हामी यस प्रोग्रामलाई सिफ्ट गरेर यस चौरस्ता, दार्जिलिङको चौरस्तामा मनाइरहेछौँ। र यो लेप्चाहरूको अन्तिम अनि एकदमै इम्पोर्टेन्ट राजा हामीले मानेको छौँ, किनभने उहाँले धेरैवटा आज तपाईँले दामसाङ कालिम्पोङमा दामसाङ डी भन्ने सुन्नुहुन्छ, दामसाङ फोर्ट, डालिम फोर्ट भन्ने गोरुबथानमा सुन्नुहुन्छ, लुङस्याल फोर्ट भन्ने लुङस्यालमा गोरुबथानमै सुन्नुहुन्छ। उहाँको कार्यकालमा अथवा उहाँ हुँदाखेरि यो एरियालाई एउटा प्रोटेक्सन दिनु, यो एरियालाई जोगाएर राख्नुलाई उहाँले धेरै यो पहाडको लागि योगदान दिनुभएको छ र उहाँलाई सम्झना गर्दै हामी हर साल यो वर्ष, यो साल अथवा हर साल हामीले यो प्रोग्रामलाई मनाउने गर्छौँ।
दाजु, यो हर साल तपाईँले कालेबुङमा मनाउनुहुन्थ्यो यो प्रोग्राम, योपालि दार्जिलिङमा मनाउनु
हजुर, यो साल दार्जिलिङमा यसपालि यो सायद प्रोग्राम जुधेको भन्दै जुन चाहिँ यो अब चेयरम्यान गोल्ड कप पनि हुँदैछ, अनि यो कालिम्पोङको जुन चाहिँ मेला ग्राउन्डलाई सुन्दरीकरण गर्ने जुन चाहिँ जमर्को कसेको छ, त्यस कारणले गर्दा अहिले यहाँ त्यस एरियामा एउटा फुटबल पनि हुँदैछ अथवा त्यो एरियालाई एउटा सुन्दरीकरण गर्ने एउटा जुन चाहिँ काम हुँदैछ, त्योले गर्दाखेरि हामी त्यो कामलाई पनि सराहनीय गर्छौँ, किनभने त्यो कालिम्पोङ हाम्रो पनि धन हो, पहाडको धन हो र त्यहाँ हाम्रो जग्गा अलिकति इन्गेज भएको कारणले गर्दा हामीलाई यसलाई सिफ्ट गरेर यसरी दार्जिलिङमा मनाइरहेको छौँ।
यहाँ के 287 बर्थ एनिभर्सरीसँगै अरू तपाईँहरूको यो जुन चाहिँ छ नि यो प्रोग्रामको अरू इन्टेन्सन के छ?
हजुर, अरू त यो त हाम्रो कल्चरल युनिफिकेसन हो। कल्चरल युनिफिकेसन, कल्चरलाई बचाइराख्ने, हाम्रो भाषा संस्कृतिलाई बचाइराख्ने यसको एउटा मेन उद्देश्य त्यो पनि हुन्छ। किनभने आजसम्म धेरै हामी धेरै इतिहास जानेको छौँ, धेरैको इतिहास सुनेको छ, तर आफ्नै पहाडको आफ्नै राजाको इतिहास पनि सुन्ने बुझ्ने एउटा पहाडवासीलाई नै एउटा मौका हो भन्ने उद्देश्य पनि हो यो एउटा।
यो कल्चरल बोर्ड जुन चाहिँ लेप्चा कल्चरल बोर्ड जुन चाहिँ के अरे फर्म भयो, त्यो पछि तपाईँहरूको यो कल्चर कतिको अझै बढेर गयो, विकास भएर गयो या त अझै घटेर गयो, के भन्नुहुन्छ?
अनि यो त अवश्यै बढेरै गएको छ, किनभने कल्चर बचाउनु पनि अलिकति हामीलाई इकोनोमिकली हामी अलिकति साउन्ड चाहिँ हुनुपर्छ कतिवटा कुरोमा। आज हामी चाहेरै पनि कतिवटा कुरो गर्नु सक्दैनौँ, तर जब भोट आए पश्चात अथवा हामीलाई दिए पश्चात हामी धेरै एउटा संस्कृति विभागै छ, हाम्रो संस्कृति विभागै छ, जसले आजसम्म 5 वर्षको अवधिमा यो भारतवर्ष तपाईँको पिक नर्थमा जम्मू काश्मीरदेखि तल कन्याकुमारीसम्म उहाँहरूले एउटा लेप्चालाई चिनाउने कार्य गरिसकेको छ। र अब सायदै अर्को महिना हुन्छ अथवा अर्को महिनामा उहाँहरू फेरि बाहिर पनि जाने, उहाँहरूको एउटा कल्चर टिम बाहिर फरेन जाने पनि एउटा जमर्को कसिरहेको छ। यसले गर्दा अवश्य एउटा कल्चर बचाउने अथवा कल्चरलाई टेवा दिने काम त पुगि नै रहेको छ यसले।
लेप्चा भाषाको के अरे कुनै प्राइमेरी स्कुलतिर स्कुल लेभलमा माने पठन पाठनहरू केही सुरु गर्नु भएको छ तपाईँहरूले?
हुनु त यो 2015मै गभर्मेन्ट अफ वेस्ट बेङ्गालले प्राइमेरी एडुकेसनलाई चाहिँ इन्ट्रोडक्सन चाहिँ गरिसकेको छ। इन्ट्रोडक्सन गरेर उहाँले एउटा अफिसियली नोटिफिकेसन निकालेर पनि 46वटा प्राइमेरी स्कुलमा चाहिँ पढाउनु भन्ने एउटा जुन चाहिँ आदेश पत्र अथवा नोटिफिकेसन निक्लिएको थियो, तर त्यस्ता अलिकति अब पोलिटिकली माथि तल हुँदाखेरि त्यो अहिले थाँतीमै छ, सुरु गरेको छैन।
त्यो सुरु गर्नु भएको छैन अहिलेसम्म।
र हामी चाहन्छौँ यो, किनभने भाषा भन्ने कुरो सबैको एउटा धन हो, एउटा संस्कृति हो, त्यसले धेरै कुरा बुझाएको हुन्छ र त्यसलाई फेरि पढाइ जाओस्, किनभने एउटा जातिको भाषा मास्नु नै, भाषा सकिनु नै जाति सकिनु भन्छौँ। र
हजुर, यो पहल गर्नुको लागि तपाईँहरूले के स्टेप उठाउनु भएको छ?
हामीले अहिले त्यो केस चाहिँ तपाईँको पेन्डिङ छ, केसमा त्यो कोर्टमा, हाइकोर्टमा पेन्डिङ भएको कारणले गर्दा अब त्यो जबसम्म कोर्टको भर्डिक्ट के हुन्छ त्यो माथि डिपेन्ड हुन्छ।
तपाईँहरूको एउटा के अरे तपाईँहरू ट्राइबल त ट्राइबलै हो, तपाईँहरूको एउटा डिमान्ड थियो नि अझै के ट्राइबलको जुन चाहिँ डिमान्ड थियो त अझै पुरानो ट्राइबल भनेर क्या एउटा डिमान्ड थियो नि,
अनि अहिलेसम्म हामी एउटा अम्ब्रेला अर्गनाइजेसन भन्छ, जसलाई चाहिँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन छ। अब त्यसमा चाहिँ यो चाहिँ लार्जेस्ट अर्गनाइजेसन हो, तर यो अहिलेसम्म हामीले यो सायद तपाईँले प्रिमिटिभ भन्नु, त्यो चाहिँ हाम्रो इस्यु, होइन।
प्रिमिटिभ
अहिलेसम्म जुन चाहिँ हाम्रो इस्यु छैन, यो इस्यु छैन, किनभने प्रिमिटिभ भन्ने कुरो यो सेन्ट्रलको इस्युसहरू हुन्छ, यसमा धेरैवटा क्राइटेरियाहरू छ। प्रिमिटिभ भन्ने 21st सेन्चुरीमा फेरि हामी चाहिँ ब्याक टु
भनेपछि प्रिमिटिभको जुन चाहिँ डिमान्ड भइरहेको छ प्रिमिटिभ ट्राइबलको, त्यसको विरोधमा हुनुहुन्छ तपाईँहरू?
हामी विरोध त गर्दैनौँ। अब तर त्यसको जुन चाहिँ क्राइटेरिया छ, फुलफिल गर्ने क्राइटेरिया, त्यो पोसिबल कति कुरोमा पोसिबल छैन, हुनु सक्दैन।
त्यो हुन सक्दैन।
किनभने त्यसमा टेक्निकल कुराहरू पनि चाहिन्छ। आज मैले प्रिमिटिभ भन्नु भएर मात्रै भएन, प्रिमिटिभको जुन चाहिँ रहन सहन छ, प्रिमिटिभको जुन चाहिँ फिचर्सहरू छ, त्यो फिचर्स चाहिँ फुलफिल गर्नु चाहिँ अनिवार्य छ।
दार्जिलिङ डिस्ट्रिक्टमा के अरे लेप्चाको टोटल पपुलेसन कति हो अहिले?
अहिले सेन्ससको हिसाबमा हेर्नु हो भने एउटा अफिसियली सेन्सस हुन्छ जो चाहिँ गभर्मेन्टले गर्छ, र अर्को सेन्सस छ जो चाहिँ हामीहरू एसोसिएसनले गर्छौँ। र गभर्मेन्टको सेन्ससमा हाम्रो सेन्सस कम्ती छ, तर हाम्रो आफ्नो सेन्ससमा हामीले अहिले 1.5 1.5 लाख जस्तो चाहिँ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा छ। किनभने आज म आफूलाई लेप्चा प्रायः कम्ती भन्छु, म सिमिक लेख्छु। सिमिक लेप्चा भएको कारणले गर्दा सिमिक त अदर्समा गइहाल्छ, नाम्चु लेख्छ, फर्निङ लेख्छ, त्यो धेरै भएको कारणले गर्दा गभर्मेन्टको जुन चाहिँ सेन्सस छ लेप्चा लेप्चा भएकोमा चाहिँ लेप्चाको सेन्सस भयो, सिमिक जो लेख्छ, तामसाङ जो लेख्छ, नाम्चु लेख्छ, त्यो चाहिँ अदर्समा आएर हामी त्यो लेख्नेलाई चाहिँ अलिकति अलग्गै भएको कारणले गर्दा हाम्रो एक्ज्याक्ट फिगर चाहिँ गभर्मेन्टकोमा त्यो छैन।
घर लेख्नेहरूलाई चाहिँ अलग्गै
त्यो नभएको कारणले गर्दा हाम्रो आफ्नो फिगर चाहिँ 1.5।
1.5।
कालीघाट स्पोर्टिङ क्लबलाई पराजित तुल्याएर फाइनल पुग्यो इस्ट बेङ्गल। सेन्ट जोसेफ स्कुलको खेल मैदानमा आयोजना भएको GTA chairman's gold cup football प्रतियोगिताको सेमिफाइनलमा आज इस्ट बेङ्गलले ट्राइब्रेकरमा कालीघाट स्पोर्टिङ क्लबलाई पराजित तुल्याएको हो। अब भोलि कालेबुङमा मोहम्मडन स्पोर्टिङ र ONGC माझ दोस्रो सेमिफाइनल खेलको आयोजना हुने भएको छ।
And a token of love is a check of rupees 3,000 and a token of love.
9 दिसंबर से शुरू हुआ था एंड टोटल टीम 16 टीम ने पार्टिसिपेट। और आज जो दार्जिलिङ में फर्स्ट सेमीफाइनल था between Kalighat MSFC and East Bengal club Calcutta. तो आज आपने अभी देखा कि टाई ब्रेकर में ईस्ट बंगाल ने वो जीत हासिल किया और ईस्ट बंगाल इस first GTA chairman gold cup tournament का फर्स्ट फाइनल में पहुंचने वाला टीम हो गया। कल सेकंड सेमीफाइनल है कालिम्पोंग में, उसमें Mohammedan Sporting versus Oil India FC football club Assam, and वो 21st में कल है और 23rd में हम लोग का फाइनल है तो जो कालिम्पोंग में है।
गेट सीएम इसमें।
देखिए, हम लोग ने सभी को इनविटेशन दिया है और स्पेशली हमारा invitation honourable chief minister of West Bengal Miss Mamata Banerjee को दिया है। उन्होंने मेरे जब ये टूर्नामेंट शुरू होने वाला था तब मैं उनसे मुलाकात करने के लिए, तो उस टाइम मैंने बोला था कि उन्होंने मेरे को वर्ड दिया था कि अगर मेरा टाइम है तो मैं आ जाऊंगा, नहीं तो मैं MIC ministers को भेज देंगे। And some of the dignitaries coming from the Calcutta day after tomorrow for final.
पुल बिजनबारी क्षेत्रका नयाँ नोर, लोअर नोर, भण्डारी गाउँ आदि गाउँहरूमा अहिलेसम्म बिजुलीको खम्बा लगाउने काम नभएकोमा गाउँवासी जनताले क्षोभ प्रकट गरेका छन्।
लगभग 200 परिवारले बत्ती बाल्न परे तापनि बिजनबारी बत्ती कार्यालयमा सबै ग्राहकहरूले बत्तीको कन्ज्युमरको नियम अनुसार मासिक शुल्क आफूहरूले सम्बन्धित विभागमा जम्मा गर्दै आइरहेको जानकारी भएको छ। तर बत्तीको कुनै पनि लाइनम्यान यस क्षेत्रमा नियुक्ति नभएको गुनासो जनताको रहेको छ।
मेरो शुभ नाम चाहिँ मणिराज राई हो। म दुखी निवारण सङ्घको भाइस सेक्रेटरी। अहिले हामी अब यो जेनेरेसनमा तपाईँलाई यहाँबाट आएको भन्दा अलिकति लाजमर्दो कुरो हुन्छ है, र पनि म एकदम खुलासा राख्न चाहन्छु। हामी अहिले एकदमै यो अलिकति करेन्टको असुविधाले गर्दा चाहिँ हामी एकदम जङ्गल फाँड्दै आएको छौँ। यहाँ कुनै विभागबाट यो के अरे जो इलेक्ट्रिक बोर्डबाट कोही आएर यहाँ हामीलाई मर्मती गरिदिएको छैन र हामी दुई रातदेखि अँध्यारोमा बस्दाले गर्दा चाहिँ हामी यहाँनिर आज चाहिँ हामीले एकदम क्लियर गर्दै आएको छौँ। र अब हामी जहाँबाट जोड्नुपर्ने छ त्यहाँ गएर त्यहाँसम्म पुग्नको लागि हामी जाँदैछौँ यहाँबाट।
यो चाहिँ तपाईँलाई म भन्न सक्दिनँ कि यो भारत सरकारले दिएको छैन भन्नु चाहिँ म सक्दिनँ है। भारत सरकारले जो पनि दिने प्रावधानहरू छ यहाँनिर त्यो आइरहेको छ। तर यस्तो भइरहेको छ यहाँनिर कि जहाँ पोल आएको छ त्यहाँ पोल गाडिएको छैन र जहाँ पोल गाडिएको छ त्यहाँनिर तारहरू टाँगिएको छ, त्यहाँनिर करेन्ट जोडेको छैन। र जहाँ दिनुपर्ने जग्गा एउटै वार्ड हो, एउटै हाम्रो वार्ड नम्बर 6 हो। यसमा कति जग्गा यहाँ मुनि जो अहिले हामी भण्डारी गाउँमा आइपुगेको छौँ, भण्डारी गाउँमा पोलै आएको छैन। यो कहाँबाट यस्तो भइरहेको छ, यो तपाईँहरूले अब माथिसम्म पुर्याइदिनु हुन्छ भन्ने हामी आशा राख्दछौँ। र अहिले हामी तपाईँले देख्नुभयो यो तेन्द्रामा हामीले यो एकदम डेलिकेट लाइन बालिरहेको तपाईँले देख्नुभयो। र यसमा चाहिँ के छ भन्दा चाहिँ तपाईँले अब हामी डेली यसलाई मर्मत गर्नुपर्छ, डेली आउनुपर्छ। प्रायः जस्तो अहिले हामी 2 रातदेखि अँध्यारोमा छौँ र हाम्रा जो स्कुलका मसिनो मसिनो नानीहरू हुनुहुन्छ, कति इक्जामिनेसन चलिरहेको छ, कति कोचिङ चलिरहेको छ, घरमा कति बिमारीहरू हुनुहुन्छ र उहाँलाई एकदमै असुविधा भइरहेको छ। र यसर्थ हामी जो गाउँमा एउटा युथ केटाहरू छौँ, मसिनो भाइ बहिनीहरू छौँ, सबैलाई लिएर हामी यसरी मर्मतीपट्टि लाग्छौँ। र अहिले आउँदा आउँदा तपाईँलाई पनि भेट्यौँ है, धन्यवाद तपाईँ आएर हामीलाई यसरी इन्टरभ्यू ल्याइदिएकोमा। र यो तपाईँले कहाँसम्म पुऱ्याउनुहुन्छ, यो जहाँसम्म पुऱ्याउनु पर्ने छ त्यहाँ त्यो गन्तव्यमा तपाईँलाई पुऱ्याइदिनुहुन्छ भन्ने हामी सम्पूर्ण यहाँ गाउँवासी आशा राख्दछौँ।
एउटा तुम्बाई गाउँ रहेछ, अनि एउटा चारघरे गाउँ रहेछ, अनि एउटा सन्ते गाउँ, अनि एउटा भण्डारी गाउँ। र यसमा विशेष गरेर कतिवटा गाउँमा चाहिँ बत्ती को पोलहरू अहिलेसम्म पुग्न सकेको छैन।
अहिले तुम्बाइकमा पोल गाडियो र सन्तोय गाउँमा पनि पोल गाडिएको छ, तारहरूको सबै जो तारहरू पनि सबै जोडिसकेको छ। र जो चारघरे छ, चारघरेमा पोलहरू प्रशस्तै लडिरहेको छ, त्यहाँ पोल गाडिने क्रम भएको छैन। र जो यो भण्डारी गाउँमा अहिले हामी छौँ, यहाँ भण्डारी गाउँमा कुनै पोल आएकै छैन।
र यो कति महिनाको चाहिँ अहिले ग्याप हुन गयो काम तपाईँहरूको सुरु भएको बादमा?
यो तपाईँको 2018 अप्रेलदेखि सुरु भएको हो। अप्रेल मे जुनसम्म 3 महिनामा धेरै काम भयो माथि माथि, तर अहिलेसम्म यहाँनिर यो 18 खतम हुन लागिसक्यो, तर यहाँनिर पोल आएको छैन अहिले।
अच्छा, यो पोल गाड्दाखेरि तपाईँहरूले एउटा गाउँले एउटा समिति बनाउनु भएको थियो र त्यति बेला जुन कन्ट्र्याक्टर आउनु भएको थियो र गाउँमा कन्ट्र्याक्टर आएको बेलामा कन्ट्र्याक्टरसँग तपाईँहरूको कस्तो प्रकारको एउटा गाउँले सभामा तपाईँहरूले एउटा विचार व्यक्त गर्नुभएको थियो उहाँहरूसँग?
यसमा चाहिँ तपाईँको है मसिनो भाइहरूले यसमा काम गर्यो र म त्यति बेला थिइनँ, म अलिक बाहिर काम गर्दै थिएँ। र भाइहरूले चाहिँ अब अलिकति के गरेछ भन्दा चाहिँ अलिक सस्तोमै काम गरेछ बिचरा भाइहरूले है। र भाइहरूले पनि अब उनीहरूलाई पनि मन दुख्छ, यो त सरकारी काम हो, यसमा सायद राम्रै थियो होला, तर हामीले त्यति मात्रै पायौँ दिनको हाजिरा भन्ने कुरा मन बिचराहरूले दुखाउँदै थियो।
कालेबुङ कन्या उच्चतर विद्यालय परिसरमा सुरु गरिएको निर्माण कार्यमाथि माकपा नेता तारा सुन्दासले आपत्ति जनाएका छन्। उनले आज एक पत्रकार सम्मेलनको आयोजना गरेर सहरका विभिन्न सरकारी जमिनहरूमा पनि यस्तै अवैध निर्माण कार्य भइरहेको आरोप लगाएका छन्।
चाहिँ सरकारले भेष गरेको रहेछ। गरिब मान्छेलाई 15 एकड़ जमिन 2-2 डेसिमल 1-1 डेसिमल बाँड्यो भने कति सौ मान्छेले जमिन पाउँछ। भोट त तिम्रै हो त, तृणमूलकै हो त भोट। जति जमिन 2-1 डेसिमल जमिन दिन्छ म्युनिसिपालिटीले 4.5 लाख रुपियाँ दिएर घर बनिन्छ। हाट बजारमा त सुत्दैन, अर्काको बरन्डामा त सुत्दैन। यो 15 एकड़ जमिन खोज्ने काम तृणमूलको हो, गोजामुमुको हो, गोजामुमो भएको नगरपालिकाको हो। ठुलो मान्छेले गरेपछि चाहिँ आँखा चिम्लिने, गरिब मान्छेले चाहिँ छप्पर फेऱ्यो भने घुस्सी देखाउने कस्तो खालको गणतन्त्र? गोजामुमुले गणतन्त्र मान्दैन। म विनय भाइलाई भोलि आउँदैछ, भोलिको न्युज हेरेर विनय भाइले भन्नुपर्छ, खै एमआइसी तयारी भएको म्युनिसिपालिटीमा कसले पास गर्छ बिल्डिङ प्लान, कसले गर्छ रोडको कन्स्ट्रक्सनको जिम्मेवारी, कसले गर्छ चेक साइन, खै कमिटी बन्नेको? आज कमिटी नबन्ने र आफ्नै प्रकारले काम गरेर आज मान्छेमाथि जुन अन्याय हुँदैछ, अत्याचार हुँदैछ, मैले भनेको छु सीपीएम पार्टीको आरोप हो। भोलि तपाईँलाई कसै पनि पार्टीका नेताले सोधेर म माथि भन्छ भने म त्यसको जवाब दिनु तयारी छु, जिम्मेवारी लिएर। र म आज सीएनआई टिएका स्टेटका म्यानेजर, प्रपर्टी म्यानेजर 13,50,000 रुपियाँ लिएर जग्गा दिएको रसिद छ है मेरोमा, कोर्टमा ल्याउँछु। अब यो पालि चाहिँ हेर्नु छ, तारा सुन्दासको घाँटी काटिन्छ कि भुँडी छेडिन्छ परवाह छैन, तर गरिब मान्छेमाथि यसकारको अन्याय अत्याचार। 16 डेसिमल जमिन खातामा लेखेर 50 डेसिमल जमिन घेरघार पारेर आफ्नो आँगन खेल्ने बनाउनु, कसैलाई टाउको लुकाउनु ठाउँ छैन, कसैलाई यस्तो गर्नु हुन्छ, जे हुन्छ हुन्छ। हामी भनिहाल्यौँ, हिजो हामीलाई धेरै पत्रकार साथीहरूले भन्दै थियो तपाईँहरूले यो नगर्नुपर्ने, आगोमा हात हालेपछि पोल्छ। सिपिएम पार्टी चौकमा कफन बाँधेर सडकमा निक्लिएको एउटा तारा सुन्दास मर्दाखेरि 15 एकड जमिन गरिबले पाउँछ भने यस्तो तारा सुन्दास हजार लगाएर क्या स्टेजमा अहिलेकै नाप्ला जस्तो गर्नेहरू भन्दैछु तपाईँहरूलाई, एक महिना रुख रोप्नु भए त आमामामा खेपै पछि रुख, खेपै पछि रुख काट्यो रुख यहाँ पुरा। खै न्युज, खै मिडियाले न्युज गरेको? रुख रोपेको चाहिँ न्युजको माथि न्युज, न्युजको माथि न्युज। 4 माइलमा रुख रोप्यो, 5 माइलमा रोप्यो, 14 माइलमा रोप्यो, होम्स रोप्यो, मेन रोडमा रुख काट्यो हौ, आसी मिन्ती रोड के अरे ऋषि रोडमा रुख काट्यो हौ, मिसेस कपालको रुख काट्यो हौ। खै हेरेको? रोप्दैछ भने काटेको पनि न्युज हुनुपर्छ, कसले काट्दैछ। र अन्तमा यही भन्दैछु, विभागले सिएनआईले लिएको रिपोर्टको माथि विभागले दिएको रिपोर्ट, यो रिपोर्टलाई भनेको छ यो जमिन चाहिँ सही प्रकारले भेस्ट भएको छ भन्दैछ भने विभाग चाहिँ किन कान हालेर कानमा तेल हालेर बसेको? विभाग चाहिँ के भयो? विभागको चाहिँ टेबल मुनि पैसा आयो, त्यसले गर्दा चुप लाएर बसेको। हामी विभागलाई छोड्ने पक्षमा छैनौँ। योपालि मर्छ। 18 तारिक 22 तारिक नोभेम्बर नवान्नामा रिपोर्ट निक्लेको छ, हेर्दा हुन्छ। अगर कसैले पनि ल्यान्ड रिफर्मले गल्ती गरे कुरा प्रुफ गर्नु सक्यो भने जान्छ नोकरी भनेको छ। नवान्नाको रिपोर्ट हेर्दा हुन्छ। नवान्नाले निकालेको छ। ममता दिदी त घुसखोरे छैन नि हौ। ममता दिदीले त भनिसक्यो बार बार। हाम्रो प्रशासनमा बस्नेहरू पो छक्कै परिसके। दार्जिलिङको डिएमले दुईपल्ट सिलगढीको सर्किट हाउसमा मिटिङ गरेर सरकारी जमिन कसले खाँदैछ, कसले लुट्दैछ त्यो खोज्ने कामको निम्ति ल्यान्ड रिफर्म डिपार्टमेन्टका डिएलआरओ, डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन र एसपीलाई मिलेर कमिटी बनाएर जम्मै जमिन खोज्दैछ। खै यहाँ चाहिँ हामी त जिल्ला हुन्छ भनेर कम्ती नाचेको, यहाँ जिल्ला भएर त अधिकारीलाई रमरम भयो, बर्मा लुटाए अधिकारीको। मेरो जमिन जान्छ भने अधिकारीलाई ढोक्यो, अधिकारीले बस इतना लगेगा इतना दो। बडा अचम्म कुरा। नहोस् प्रभु, यो जिल्ला नहोस्। यो जिल्ला भएर यसरी अधिकारीको हामीमाथि दाल दल्ने काम हुन्छ भने यो जिल्ला त चाहिँदैन भन्नु पर्यो। अब त यो जिल्ला चाहिँदैन भन्नु पर्यो हामीले। यसैले गर्दा हामी चाहन्छौँ जिल्ला अधिकारीले न्याय गरोस्। दार्जिलिङको डिएमले गर्नु सक्छ सिलगढीमा मिटिङ भने कालिम्पोङको डिएमले किन चाहिँ सरकारी जमिनहरू किन चाहिँ भेस्ट भएको जमिन किन चाहिँ गरिब मान्छेलाई बाँड्दैन? को कोले चोर्दैछ, को कोले खाँदैछ, त्यसमाथि पुलिस एक्सन किन हुँदैन? यसको लागि हामी आज यो भन्दैछौँ। र जति पनि अस्ति भर्खर सुन्नुभयो।
नागरी फार्म चिया बगानमा 7 दिवसीय श्रीमद् भागवत ज्ञान महायज्ञ कलश यात्राबाट सुरु भएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता निरज जिम्बाले दार्जिलिङ पहाडमा छैटौं अनुसूचीको लागि जनसमर्थन निकै बढिसकेको दावी गरेका छन्। यसबारे उनको मत यस्तो छ।
कि तपाईँले भन्नुहुँदैछ विमल गुरुङको मुद्दा चाहिँ अब जनजातिको मुद्दा हो, जनजातिको मुद्दा पनि जेएनएफकै मुद्दा हो।
होइन, उहाँले गोर्खाल्यान्ड पनि भन्नुहुँदैछ, तर अहिलेको समयमा चाहिँ अब ट्राइबल स्टेटस चाहिँ अब उहाँले अलिकति फोर्स,
होइन, गोर्खाल्यान्ड ट्राइबल स्टेटस छ, अब त्यो बिल आउँछ अरे हेरौँ न त, आओस् न त, त्यसमा त छैटौँ अनुसूची त अब्सटेकल होइन नि त। हामी कुनै पनि राम्रो चिजको
तर पनि तपाईँहरूको दुईजनाको म्युचुअल अन्डरस्ट्यान्डिङ भयो भने त धेरैवटा कुरा पोजिटिभनेस आउने सकिन्छ भन्ने कुरा।
मुद्दामा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्छ।
राइट,
मुद्दामा हामी always ready to have understanding with anyone. एक टाइम सुभाष घिसिङज्यूले भन्नुभएको थियो नि, गोर्खाल्यान्डको लागि त म रावणसँग पनि हात मिलाउ, यमराजसँग पनि हात मिलाउँछु भन्नुभएको थियो नि। हामी पनि हाम्रो जाति हित अस्मिता र माटोको सुरक्षाको लागि त हामी यमराजसँग हात मिलाउनु तयारी छौँ नि त जेएनएफ। तर यो अहिले ध्रुवीकरणको राजनीति चल्दैछ, पोलराइज गर्नु खोज्दैछ यहाँनिर कतिजना कुतत्वहरूले, धारा 7 मान्छेहरूले, बुझ्नु भएन। अहिले डाक्टर महेन्द्र पी लामालाई र एजेन्ट भन्दैछ, त्यो एउटा त्यो ध्रुवीकरण गर्नु खोज्दैछ।
त्यो प्रश्नमा आउँला हामी अहिले।
ध्रुवीकरण गरेर पोलराइज गरेर यहाँ ट्राइबल भर्सेस नन ट्राइबल बनाउनु खोज्दैछ। छैटौँ अनुसूचीको मुद्दा र जनजातिको मुद्दा अलग अलग चिज हो।
अन्त सिक्स सेड्युल अगर यदि फिटनेस र यो सिक्स सेड्युल सक्सेसफुल भयो भने तपाईँहरूले नै दार्जिलिङलाई चाहिँ चलाउने जस्तो, अन्त जेनरल चाहिँ अब अल्ल परेर बसेको जस्तो
हामीले कहिले पनि भनेको छैन, हाम्रो त्यस्तो मनसा छैन, हाम्रो त्यस्तो मनसा छैन। दार्जिलिङ पहाडमा छैटौँ अनुसूची एउटा जातिगत मुद्दा हो, गोर्खाल्यान्ड एउटा जातिगत मुद्दा हो। राजनीतिमा एक्सेप्टेड नन एक्सेप्टेड त्यो पब्लिक डोमेनमा हो, पब्लिकको कुरा हो। ब्यालेटमा को आउँछ को आउँदैन त्यो जनताले छान्नुपर्छ। तर राम्रो चिज हामी पहाडमा ल्याउने पक्षमा छौँ। यसै कारण अल पोलिटिकल पार्टिजलाई बोलाएको हो कि अहिलेको समयमा, अहिलेको घडीमा चाहिँ सबैभन्दा फिटेस्ट मिल्ने, दिल्लीले पनि दिनु सक्ने, कलकत्तालाई पनि आपत्ति नहुने, किनभने कलकत्ताको एसेम्ब्ली त रेजोल्युसन भइ गरिसकेको छ, दुई दुई खेप रेजोल्युसन गर्नु त चाहिएन। दिल्लीको क्याबिनेट कमिटीको मेमो छ, स्ट्यान्डिङ कमिटीको रिपोर्ट छ।
हुनसक्छ होला अरू पार्टी। हजुर,
अल पार्टीमा पनि अब अस्तिको मिटिङमा अल पार्टी आयो भन्दैमा अल पार्टीको त्यसमा उयो छ भन्ने त होइन नि त, समर्थन छ भन्ने त्यो त कहीँ लेखापढा छैन नि त।
समर्थन छ भन्ने
उहाँले पनि आत्ममनन गर्छ, इन्ट्रोस्पेक्सन गर्छ, चिन्तन मनन गर्छ। पार्लिमेन्टेरियन आरबी राई जस्तो छ, अमर लामा, हर्कबहादुर र अनमोल प्रसादको जस्तो पार्टीहरू छ, उनीहरूले आफ्नो आत्मा मनन गर्छ। गोर्खा लिगबाट आएको थियो, गोर्खा लिगको लक्ष्मण प्रधानजीहरू हुनुहुन्छ, अन्य दल थियो, सुमन पाठकजी हुनुहुन्थ्यो, अन्य दलका पार्टी प्रतिनिधिहरू थियो।
यो विषयमा।
उनीहरूले सोध्छ नि के चाहिँ हो, के चाहिँ हामी फतेह गर्नु सक्छौँ। र अब दार्जिलिङ पहाडमा टाइम पासको पोलिटिक्स चाहिँ गर्नु हुँदैन, सेन्टिमेन्टल पोलिटिक्स गर्नु हुँदैन। जुन कुरो हुँदैन हुँदैन भन्नुपर्छ, जुन कुरो हुन्छ त्यसलाई त फतेह गरिहाल्नु पर्यो नि त।
अन्त यो विषयमा जिजिएम वानका नेताहरूसँग तपाईँहरूको इन्टरेक्सन भएको जस्तो यो विषयमा केही जानकारी छ तपाईँलाई?
त्यस्तो हाम्रो जिजिएमको कुनै नेतासँग इन्टरेक्सन छैन, किनभने उहाँहरू कहाँ छ कसो छ कसैलाई पनि थाहा छैन। अब वाट्सएपतिर कोही कोही बेला फेसबुकतिर आइरहन्छ, तपाईँले नै इन्टरभ्यू लिनुभएको। अब तपाईँको एक्सेस छ भने हाम्रो कुरा पुऱ्याइदिनुहोस् कि छैटौँ अनुसूची र
सिक्स सेड्युलमा
जात गोष्ठीको बिल, जात गोष्ठीको चाहिँ अलग अलग मुद्दाहरू हो। छैटौँ अनुसूचीको मुद्दा चाहिँ जमिनको सुरक्षा हो, भूभागको सुरक्षा हो। जात गोष्ठीको चाहिँ एउटा पर्टिकुलर एउटा जातिको सहुलियतको कुरा मात्र हो, सुविधाको कुरा मात्र हो, फेसिलिटीको कुरा मात्र हो। तर जमिन ठुलो कि एउटा व्यक्तिको फेसिलिटी ठुलो, त्यो तपाईँले सोच्नुहोस् न। हामी त कतै यहाँ त लोभ हो, म तामाङ भएर मलाई कुनै कुनै एउटा पग्ला कविले, यो भुइँफुट्टा कवि होला, यो कहाँको हो के हो म नाम लिनु चाहदिनँ, पा हो कि भ्यागुता हो, यो धारा सातको मान्छे हो, यसले मलाई के भन्दै थियो अरे अस्ति, यसले भन्दै थियो अरे कि 2003 को कि 2002 को तामाङ उयो के अरे जनजाति गोष्ठीबाट जन्मेको नेता मोहन घिसिङ र निरज जिम्बा हुन्। हामी त्यस्तो कहिले पनि होइन। हो, म तामाङ हो, म ट्राइबल हो, तर यसको सहुलियत फेसिलिटी मैले त रेलिङ्क्विस गरेको। इभन म स्टुडेन्ट हुँदाखेरि मैले स्टाइफन पाउँथेँ, मैले त्यो स्टाइफन पनि लिएको छुइनँ। त्यो त्यहाँ युनिभर्सिटीमा आरटिआई गर्नु सक्नुहुन्छ। धेरैवटा एक्जामिनेसनमा मैले एसटी होइन जेनरल भएर भर्थेँ। जब यहाँ छ अहिले आरटिआई गर्नुहोस्। जब म डब्लुबिजिएस बसेँ त्यति बेला म त जेनरल कोटामा कम्पिट गरेको
त्यो सब ठिकै छ कि निरजजी, जुन चाहिँ 16 तारिकको सेमिनार थियो त्यसमा तपाईँलाई देखिएन, यसको के रिजन थियो?
होइन। मेरो कतिवटा कामहरू थियो र 16मा म गइनँ, किन मेरो कतिवटा आफ्नो इम्पोर्टेन्ट लिगल अब्लिगेसनहरू थियो, मेरो क्लाइन्टको डेट्सहरू थियो कोर्टमा। तर अब 16मा जाने जरुरत मलाई थिएन, किन म छैटौँ अनुसूची बुझिसकेको मान्छे हो। मैले छैटौँ अनुसूची स्वयं सुभाष घिसिङले बुझाइ, नबुझ्नेहरूलाई पो त बोलाएको त, जो बुझेको छैन। स्वयं कृष्ण भगवानको बाट तपाईँले गीता सुन्नुभयो, उपदेश सुन्नु भएपछि त अरूकोबाट सुन्नु परेन, गौर गोपाल स्वामीकोबाट सुन्नु परेन, विवेकानन्दकोबाट सुन्नु परेन, बुद्ध भगवान्कोबाटै तपाईँले उहाँको वचन सुन्नु भएपछि त दलाई लामाकोबाट सुन्नु परेन, अरू कुनै टुल्कुहरूकोबाट सुन्नु परेन, जिजसबाट स्वयं तपाईँले उद्घोष सुन्नु भएको छ भने त अरूकोबाट सुन्नु, फादरकोबाट, बिसपकोबाट, होइन, आर्च बिसपकोबाट सुनिरहनु पऱ्यो नि त। र मलाई त सिक्स सेड्युलमाथि एडुकेट गराउने कसैलाई दरकारै छैन नि त। I know what Sixth Schedule is, मलाई थाहा छ सिक्स सेड्युल कसरी व्यवहार। हामी त आफ्नो घर बार जलाएर खरानी बनाएर आफ्नो प्रोफेसन करियर तुराएर, म मात्र होइन, म सँगसँगै हजारौँ जेएनएलएफको कार्यकर्ताहरूले आफ्नो घर बार सबै त्यागेर आपाको साथ दिएको हो यो छैटौँ अनुसूची डिफेन्ड गर्नुको लागि। र उनीहरूले हामीलाई बताएर सम्झाएर त होइन, उल्टा हामी बताइदिन्छौँ। र मेरो त्यहाँनिर उपस्थिति अनिवार्य थिएन र यसै कारण म थिइनँ।
निरजजी, धेरैवटा सोसियल मिडियामा, पोर्टल्सहरूमा है यहाँनिर अहिले देख्नुमा आइरहेको छ कि डाक्टर लामाजी एउटा रिसर्च एनालिसिस विङको एजेन्ट भनेर सुनिँदैछ है रको।
ए र
यसमा तपाईँको प्रतिक्रिया के छ?
हेर्नुहोस्, अब रको एजेन्ट हुनु त एउटा गर्वको कुरा हो, भाग्यको कुरो हो, होइन? र इन्डियन इन्टेलिजेन्स,
भनेपछि त्यो सेमिनारमा रको एजेन्टहरू कतिजना थिए जस्तो?
अब त्यो मलाई म त स्वयं त्यहाँ उपस्थित थिएन, कसले भनेको यो? तपाईँ नाम बताउनुहोस् त, तपाईँको पेजमा पनि छ, कसले भनेको?
हजुर, सिक्किमका याङजी पिनासाजीले लेख्नु भएको रहेछ एउटा, उहाँ एकजना एडभोकेट पनि हुनुहुन्छ है।
को याङजी पिनासा चाहिँ को? एडभोकेट, फर्स्ट टाइम सुनेको यस्तो नामहरू। त्यो क्रेडिबिलिटी छैन।
यो विषयमा
यो याङजी पिनासाले भन्यो भन्दैमा को हो त्यो? आजै नाम सुन्दैछु, त्यो क्रेडिट अरू कसले भनेको छ? अरू कसैले भनेको छ? अरू त कसैले भनेको छैन। त्यो याङजी पिनासा भन्ने को हो? न पा हो न भाले मुङ्ग्रो हो, होइन? के हो त्यो? को के छ क्रेडिबिलिटी?
त्यही त उहाँले
डाक्टर लामा एउटा रको एजेन्ट हो भने पनि के हो? यो याङजी पिनासा कि फिनासा भन्नेहरू चाहिँ यो एमएमएसको एजेन्ट हुनसक्छ, होइन? यो एनआइडीको एजेन्ट हुनसक्छ, यो आइएसआईको एजेन्ट हुनसक्छ। यिनीहरूलाई सोध्नुहोस् त, रको एजेन्ट हुनु त राम्रो, देशको एउटा रको एजेन्ट हुनु, एउटा राष्ट्रियतामा विश्वास गर्ने मान्छे, राष्ट्रभक्त मान्छेलाई नै त रले आफ्नो जिम्मा दिन्छ कि रले यो देश बिगार्छ?
राष्ट्रिय सुरक्षा
रले त बिगार्दैन नि त। यहाँ रको एजेन्ट हो, यो देश कसको? भारतको। भारतको एउटा एक्सटर्नल एजेन्सी र हो। र त रमा हुनु त भाग्य हो म ठान्छु। र यो यस्तो नाथेको को हो के हो यस्तोको क्वेसन नगरेर तपाईँको पोस्टको, तपाईँको पेजको क्रेडिबिलिटी पनि नहराउनुहोस् र यहाँ हामीसँग टाइम पास पनि नगर्नुहोस्।
यो विषयमा तपाईँको के भन्नु? होइन, कुरा त सोधिन्छ नि निरजजी, अब
सोधिन्छ तर this is all foolish question नि। त्यो कुनै कसले कसलाई के भन्यो, मैले भोलि नरेन्द्र मोदीलाई के भन्यो भने त्यो इन्डिया टिभीमा आउँछ, त्यो सिएनएनमा आउँछ, म को हो नाथे है? एउटा हुन्छ नि औदा, एउटा औदा हुन्छ, एउटा उयो हुन्छ, त्यो स्तरको मान्छेले उसलाई भन्यो भने चाहिँ मुनिस तामाङ, उहाँले के को नामै त थाहा छैन, को हो के हो त्यो।
उहाँले पनि केही न केही त बुझेको होला नि त, त्यसले गर्दा त उहाँले।
अब मैले त चिनेको छुइनँ भने को हो त्यो? के एडभोकेट कि के भयो? को कहाँको एडभोकेट हो, कस्तो एडभोकेट हो, के गरेको छ, के को एडभोकेट हो त्यो? त्यो फेसबुक बर्ड होला, ट्विटरमा ट्विट गर्ने एउटा बर्ड होला, त्यस्तोहरूलाई त त्यो त किन भाउ दिने, किन why are you wasting our time? अरू क्वेसनमा जानुहोस्।
कालेबुङ ब्याडमिन्टन एसोसिएसनद्वारा आयोजना गरिएको प्रथम अन्तर्राष्ट्रिय ब्याडमिन्टन कोचिङ क्याम्प आजदेखि सुरु भएको छ। 10 दिनसम्म चल्ने यस कोचिङ क्याम्पको आयोजनामा प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट बेङ्गलोरले सहयोग प्रदान गरिरहेको छ।
हामीले अब नेसनल भनौँ या त इन्टरनेसनल ब्याडमिन्टन कोचिङ क्याम्प हामीले जुन चाहिँ तय गरेको थियो, नेसनल भने पनि हुन्छ, इन्टरनेसनल भने पनि हुन्छ कि, किनभने यो जुन चाहिँ तिनवटा हाम्रो कोच आएको छ बेङ्गलोरबाट, प्रकाश पादुकोण स्पोर्ट्स म्यानेजमेन्ट। प्रकाश पादुकोण प्रायः जसो नाम कतिजनाले सुन्नु भएको होला, कतिले नसुन्नु भएको होला। इन्डियाको ग्रेटेस्ट एभर ब्याडमिन्टन प्लेयर, जस्तै क्रिकेटमा सुनिल गावस्कर आउँछ, ब्याडमिन्टनमा प्रकाश पादुकोण हगि। उहाँहरूले चाहिँ एउटा स्पोर्ट्स म्यानेजमेन्ट, एउटा प्रकाश पादुकोण र राहुल द्रविड क्रिकेटर मिलेर चाहिँ एउटा स्पोर्ट्स म्यानेजमेन्ट कम्प्लेक्स बनाएको सबै स्पोर्ट्सको। अन्त इन्डियाको टप 2 ब्याडमिन्टन मतलब कोचिङ इन्स्टिट्युट चाहिँ एउटा प्रकाश पादुकोणको, अर्को चाहिँ गोपी गोपीचन्दको। त्यहाँबाट हामीले 3जना कोचहरू ल्याएको छ, जसले चाहिँ हाम्रो चाहिँ एउटा इन्टरनेसनलै भन्नु पऱ्यो होइन, नेसनल या इन्टरनेसनल लेभल क्याम्प आजदेखि सुरु भयो। त्यसमा आज फर्स्ट डेमा हाम्रो रिपोर्टिङ 45जना 45जना नानीहरू छ। अन्त आज यिनीहरूले बिहान अलिकति स्ट्रोक्सहरू हेरेर यसो ट्रायलहरू गरेर चाहिँ तिनवटा डिभिजन बनाएको छ। एकदम बिगिनर्स, कतिजना त्यस्तो नानीहरू छ, 5 years old, 6 years old age, अन्त टेक्निकल यिनीहरूको के छ त्यो गरेर बिगिनर्सको गर्ने छ, इन्टरमिडिएट अलिकति मिडियम टाइपको, त्यहाँदेखि कतिजना चाहिँ एकदम हाइली प्रोफेसनल प्लेयर्सहरू पनि छ। अन्त 3 ग्रुपलाई बनाएर र अर्को चौथा ग्रुप के छ भने ट्रेनर्सहरू, कतिवटा स्कुलबाट कोचेसहरू आएको छ। त्यो चाहिँ हामीले यो 10 दिनभित्रमा चाहिँ यो क्याम्प गर्ने। त आज रकबेलमा भयो, किनभने आज तर हाम्रो एउटा कोर्ट मात्रै गर्दाखेरि चाहिँ यहाँ प्रब्लम हुन्छ। अन्त भोलिदेखि चाहिँ सेन्ट अगस्टिनमा फादर जेरार्डले उहाँले हामीलाई पर्मिसन दिनुभएको छ। अन्त 4टा कोर्ट छ सेन्ट अगस्टिनमा, त्यहाँ त्यसो गर्दा त्यहाँ ग्राउन्ड पनि छ। त्यसले गर्दा चाहिँ यो जति 10 दिन छ, अब नेक्स्ट 21देखि लिएर 30 तारिक 29 भनौँ, त्यहाँसम्म चाहिँ एभ्री डे बिहान 9 बजीदेखि लिएर बेलुका 4, 4:30सम्म चाहिँ यो जुन चाहिँ यिनीहरूको फिजिकल, टेक्निकल, अरू के के एस्पेक्ट छ ब्याडमिन्टनको, त्यो सबै लिएर चाहिँ यो इन्टेन्स कोचिङ नेक्स्ट अब कति यो 9-10 दिनभित्रमा हाम्रो हुन्छ। अन्त लास्टमा चाहिँ 30मा चाहिँ एउटा भ्यालिडेटरी सेसन भन्छ, जुन जहाँ चाहिँ हाम्रो सर्टिफिकेटहरू सबै जतिजना पार्टिसिपेन्ट छ सबैलाई सर्टिफिकेट एउटा त्यो गर्ने। अन्त त्यति बेला चाहिँ यो जुन चाहिँ स्पोर्ट्स मैले भने तपाईँहरूलाई, यो प्रकाश पादुकोण र राहुल द्रविड स्पोर्ट्स कम्प्लेक्सको CEO, chief executive officer mister Vijay Lanchi, उहाँ खुद आएर उहाँले त्यो वितरण गर्नुहुन्छ।
सर, पार्टिसिपेन्टहरू कहाँ कहाँ कहाँ?
योपालि हामीले जति सक्दो चाहिँ गऱ्यो, जति हुनुसक्दो गऱ्यो कि, तर यसो कस्तो लाग्यो भने कतिजना फेरि अलिक भर्खर छुट्टी भएको, कता कता गइरहेको, मेडिकल के हेन तेन गर्दाखेरि चाहिँ, तर आउनु चाहिँ कता भने मिरिकबाट आएको छ, खरसाङबाट आएको छ, दार्जिलिङबाट आएको छ, सिक्किमबाट आएको छ, र प्रायः जस्तो कालिम्पोङको छ। अन्त अलि शान्तिनिकेतन र कलकत्ताबाट पनि आएको छ। मेरो अपिल चाहिँ के छ भने पेरेन्ट्सहरूलाई, स्पेसली पेरेन्ट्स अन्त यो जस्तै स्कुलहरू कता छ, मेरो अपिल चाहिँ के छ भने चाहिँ जस्तै अब यत्रो मुस्किलले हामीले ल्यायो होइन, 3जना फ्लाइट फेयर, बस्नु खानु टाकटुक गरेर अब बेस्ट, अब इन्डियाको बेस्ट कोचेस भनौँ न ल्याएर आयो, तर जस्तो रिस्पोन्स हामीले मतलब हुन्छ भनेर सोचेको थियो त्यस्तो चाहिँ अलिकति नभएको जस्तो लाग्यो कि अझै कता कता फेरि हाम्रो मान्छे अलिकति क्याजुअल हगि, घरका मुर्गी दाल बराबर भनेको जस्तो भएको, यस्तो एडभान्टेज चाहिँ कतिले लिएको छैन, लिनुपर्ने यस्तो चाहिँ। अन्त पछि यो भएन त्यो भएन, हाम्रो कालिम्पोङ फेसिलिटिज छैन, त्यस्तो चाहिँ सुन्नु नपरोस् होइन। जब फेसिलिटिज आउँछ त्यति बेला चाहिँ मौकामा चौका चाहिँ हिर्काइहाल्नुपर्छ।